हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my new vlog and another videos. It's me Manju Nepali. I hope तपाईँहरू सबैजना सन्चै आरामी हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि मेरो आजको भ्लग चाहिँ के हो भनेर हजुरले थाहा पाइसक्नुभयो होला मेरो युट्युबको थम्बनेल अनि टाइटल हेरेर। अनि जसरी तपाईँहरूले मेरो पछिल्लो भिडियोलाई साथ सपोर्ट माया गरिदिनु भएको थियो, त्यसरी नै मेरो यो भिडियोलाई अनि अब आउने भिडियोहरूलाई चाहिँ माया गरिदिनुहुन्छ भन्ने आशा गरेकी छु। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र गरिसक्नु भएको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोला। मलाई चाहिँ धेरैजनाले क्वेसन गर्नुभएको थियो कि साइप्रसबाट पोल्यान्ड जान मिल्छ कि मिल्दैन भनेर सोध्नुभएको थियो। यो क्वेसन चाहिँ धेरै आयो, त्यो भएर आज चाहिँ म तपाईँहरूको माझमा यो क्वेसनको एन्सर लिएर आएको छु। मलाई चाहिँ यसको बारेमा त्यति खासै थाहा छैन होइन, किनकि अब म यदि गएको भए, अब मैले यदि प्रोसेस गरेको भए मलाई थाहा हुन्थ्यो होइन, त्यो भएर मलाई चाहिँ यसको बारेमा त्यति थाहा छैन। यहाँ साइप्रसबाट पोल्यान्ड जानुभएको केही दाजुभाइ दिदीबहिनीहरू चाहिँ हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ मैले क्वेसन गरेको थिएँ। र उहाँहरूले चाहिँ भन्नुभयो, उहाँहरूले चाहिँ कसरी चाहिँ प्रोसेस गर्नुभयो, के के कागजपत्रहरू चाहिँदो रहेछ, अनि एप्लाई गरेको कति महिनामा चाहिँ भिसा आउँछ होइन, अनि कतिको सजिलो छ भनेर चाहिँ मैले क्वेसन गरेको थिएँ। अनि जानलाई के कति खर्च लाग्छ भनेर मैले क्वेसन गरेको थिएँ। अनि उहाँहरूले चाहिँ मलाई एन्सर दिनुभएको थियो र उहाँहरूको एन्सरलाई चाहिँ म तपाईँहरूसँग सेयर गर्दैछु। मेरो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। साइप्रसबाट पोल्यान्ड जान मिल्छ अरे, तर सबैभन्दा पहिला चाहिँ तपाईँहरू नेपालबाट साइप्रसमा आएको 6 महिना अथवा 1 वर्ष चाहिँ हुनुपर्छ। तपाईँहरू नेपालबाट साइप्रस आएको 6 महिना अथवा 1 वर्ष चाहिँ तपाईँहरू साइप्रसमा बसेको चाहिँ हुनुपर्छ अरे है। अर्को कुरा, तपाईँले चाहिँ ब्याङ्क स्टेटमेन्ट देखाउनुपर्छ अरे। 3 महिनादेखि 6 महिना अथवा 1 वर्षसम्मको तपाईँको ब्याङ्क ब्यालेन्स 3000देखि 4000सम्म चाहिँ तपाईँको ब्याङ्क ब्यालेन्स चाहिँ हुनुपर्छ अरे है। अर्को मेन इम्पोर्टेन्ट कुरा, बोसको अथोरिटी लेटर चाहिँ चाहिन्छ अरे है। बोसले चाहिँ सिग्नेचर गरेको अथोरिटी लेटर चाहिँ जसरी पनि चाहिन्छ अरे है। र अर्को कुरा, साइप्रसबाट पोल्यान्ड जानको लागि कति महिना लाग्छ है। तपाईँहरूले साइप्रसबाट पोल्यान्ड जाँदै हुनुहुन्छ र साइप्रसबाट पोल्यान्ड जानको लागि एप्लाई गरेको मोस्टली 6 महिनामा तपाईँको भिसा आउँछ अरे होइन। अनि अर्को कुरा, तपाईँले पोल्यान्डमा तपाईँको चिनेको एजेन्ट अथवा मेन पावर छ भने र त्यहाँ चाहिँ भ्याकेन्सी खाली छ भने तपाईँको 3-4 महिनामा पनि भिसा आउन सक्छ अरे होइन। अनि त्यसपछि एकदमै ढिला अनि हल्का हजुरले प्रोसेस गरेको एकदमै ढिला भनेको चाहिँ 1 वर्षदेखि 1.5 वर्ष चाहिँ लाग्छ अरे है। साइप्रसबाट पोल्यान्ड जानलाई के के चाहिन्छ भन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ अब तपाईँको पासपोर्ट भयो। तपाईँको पासपोर्ट चाहिँ तपाईँसँगै हुन पर्यो। त्यसपछि टिआरसी कार्ड। टिआरसी कार्ड चाहिँ अब तपाईँको 6-7 महिना अथवा 1 वर्षमै बनिहाल्छ। ढिला भनेको 1 वर्ष हो, नभए धेरैको 6-7 महिनामा तपाईँको टिआरसी कार्ड आइहाल्छ। टिआरसी कार्ड चाहिँ यस्तो हुन्छ, मैले यहाँ देखाइदिएकी छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। र अर्को कुरा स्यालेरी स्लिप। तपाईँले साइप्रसमा 6 महिना अथवा 1 वर्ष बसेर कति स्यालेरी चाहिँ हजुरले पाउनुहुन्थ्यो, त्यो स्यालेरी स्लिप चाहिँ चाहिन्छ अरे। मेन कुराहरू चाहिँ यति तिनवटा कुरा चाहिँ जसरी पनि हुनु पर्यो। मेन हजुरको पासपोर्ट, त्यसपछि टिआरसी कार्ड, अनि त्यसपछि स्यालेरी स्लिप, अनि अर्को कुरा बोसको अथोरिटी लेटर। यो चारवटा चाहिँ जसरी पनि हजुरहरूसँग हुनु पर्यो। यो चारवटा भयो भने चाहिँ तपाईँहरू सजिलै भनौँ, सजिलै तरिकाले तपाईँहरू पोल्यान्ड जान सक्नुहुन्छ अरे। साइप्रसदेखि पोल्यान्ड जानुको खर्च चाहिँ 3500 युरोदेखि 4000 युरोसम्म चाहिँ लाग्छ अरे है। र अब हामी कुरा गर्छौँ जुन दिदीबहिनीहरू नेपालबाट साइप्रस घरको काममा आउनुभएको छ र घरको काम गर्दा गर्दा उहाँहरूलाई पोल्यान्ड जान मन लाग्यो र पोल्यान्ड जान चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ, किनकि घरको काम गर्नेलाई चाहिँ हल्का गाह्रो नै हुन्छ, किनकि हामी चाहिँ त्यति धेरै बाहिर जान पाउँदैन, बाहिर हिँड्न डुल्न बस्न त्यसरी पाउँदैन, किनकि उहाँहरूसँगै बस्ने खाने सबै उहाँहरूसँगै हो, त्यो भएर अलिक गाह्रो हुन्छ। र नेपालबाट साइप्रस आएको 1 वर्ष पछि चाहिँ हामीले 26 दिन चाहिँ छुट्टी पाउँछौँ। मानौँ एक महिना, एक महिना चाहिँ हामीले एक वर्षमा एक महिना चाहिँ हामीले छुट्टी पाउँछौँ र त्यो छुट्टीमा चाहिँ तपाईँहरूले बोसहरूसँग केही बहाना बनाएर हुन्छ नि, लाइक घुम्न जाने, अब आफन्त कोही छ भने भेट्न जाने, त्यो अनुसारले चाहिँ तपाईँहरूले बहाना बनाएर घुम्न जान्छु भनेर बोसहरूसँग अथोरिटी लेटरमा साइन गरेर चाहिँ जान सक्नुहुन्छ। अब त्यति सजिलो त छैन, तपाईँ अब उहाँहरूलाई सिग्नेचर गराउनलाई मनाउनु पर्यो है। त्यही भएर चाहिँ घरको काममा आउनुभएको छ भने चाहिँ हल्का गाह्रो नै हुन्छ अरे, प्रोसेस चाहिँ अलि बढी नै गर्नुपर्छ अरे, अलि टाइम नै लाग्छ अरे होइन। अब एक वर्षमा, अब त्यो एक वर्षमा एकचोटि महिना, एक वर्षमा एक महिना छुट्टी हुन्छ र त्यो महिनामा अब त्यही हो घुम्न जान्छु यताउति भनेर केही बहाना बनाएर तपाईँहरू चाहिँ जान पाउनुहुन्छ अरे। र यदि तपाईँहरूको पोल्यान्डमा चिनेको अनि राम्रो एजेन्ट हुनुहुन्छ भने तपाईँहरूको त्यति खासै केही लाग्दैन अरे, प्रोसेस पनि त्यति धेरै गर्नु पर्दैन अरे। अनि त्यसपछि जे होस् उहाँहरू यदि तपाईँले चिनेको एजेन्ट, तपाईँहरूले चिनेको राम्रो एजेन्ट छ, राम्रो एजेन्ट मेन पावर छ भने चाहिँ तपाईँहरूलाई चाहिँ उहाँहरूले सजिलोसँग लान सक्नुहुन्छ अरे है। तपाईँहरूलाई चाहिँ सजिलोसँग सबै डकुमेन्टहरू यताउति उहाँहरू आफैले गर्नुहुन्छ, त्यो भएर सजिलोसँग तपाईँहरू साइप्रसबाट पोल्यान्ड जान सक्नुहुन्छ है रे है। सो साथीहरू, मलाई चाहिँ यसको बारेमा त्यति धेरै थाहा थिएन। मलाई चाहिँ अब मैले चिनेको दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूको क्वेसन, तपाईँहरूले मलाई धेरैजनाले मलाई साइप्रसबाट पोल्यान्ड जान मिल्छ कि मिल्दैन भनेर क्वेसन गर्नुभएको थियो र केही चिनेको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो साइप्रसबाट पोल्यान्ड जानुभएको, त्यो भएर मैले चाहिँ उहाँहरूलाई क्वेसन गरेको थिएँ। अनि उहाँहरूले चाहिँ आफू कसरी जानुभयो, के कति खर्च लाग्यो, कसरी जानुभयो, त्यो भएर उहाँहरूले चाहिँ मलाई सेयर गर्नुभएको थियो र मैले चाहिँ हजुरहरूसँग सेयर गर्न पाएँ। Thank you so much. यदि तपाईँहरूलाई यहाँभन्दा बढी अझै केही जान्नु मन छ भने मलाई कमेन्ट गर्नुहोला र हजुरहरूको कमेन्टलाई मध्यनजर गर्दै म फेरि पनि नयाँ भिडियो बनाएर आउनेछु। जोडिँदै गर्नुहोला। हस् त धन्यवाद, बाई।